अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू। यो खण्डमा यहाँलाई स्वागत छ। यो पञ्चाङ्ग अनि राशिफल मिति विक्रम सम्वत 2076 साल असोज महिनाको 3 गते शुक्रबारको लागि पञ्चमी तिथि, पञ्चमी श्राद्ध गर्ने दिनको हो यो। र सँगसँगै हामीसँग राशिफलमा पञ्चाङ्गमा आज जन्मिएका बच्चा कस्ता रहनेछन्, आज कुन दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ, के खाएर यात्रामा निस्कँदा राम्रो हुन्छ, के के काम साइज जुरेका छन्, यी सबै कुराहरू जोड्छौँ। अबको केही बेरमा सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। 2076 साल असोज महिनाको 3 गते शुक्रबारको दिन छ, संविधान दिवस। नेपालमा जनताले जनताका लागि बनाएको संविधान आएको दिन विशेष उत्साह, हर्ष, उमङ्गले ल्याएको, के के हुन्छ भनेर ल्याएको संविधानको आज दिवस मनाउँदैछौँ हामीले। र नेपाल सम्बत 1139 ञलागा षष्ठी तिथि परेको छ भने सेप्टेम्बर महिनाको 20 तारिक सन् 2019 परेको छ। असोज कृष्ण पक्षको षष्ठी तिथि परेको छ भने नेपाल सम्बत रह्यो। नक्षत्रमा कृत्तिका नक्षत्र परेको छ, करणमा गर करण परेको छ, योगमा वज्र योग परेको छ, सँगसँगै चन्द्रमा वृष राशिमा। अब हामी सुरुवात गर्छौं आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन्। आज मिति विक्रम सम्वत 2076 साल असोज महिनाको 3 गते शुक्रबार, त्यस्तै सेप्टेम्बर महिनाको 20 तारिक सन् 2019 मा संसारमा जहाँ जन्मे पनि यस किसिमको चिना बन्छ। यो चिनामा तिथि, बार, योग, नक्षत्र, करण, विभिन्न किसिमका कुण्डलीहरू अनि सँगसँगै के कुण्डलीबाट के हेर्ने, आफ्नो दशा आफैले हेर्न मिल्ने गरी हामीले यसरी लामो किसिमको चिना बनाउँछौँ। र सँगसँगै फलित पक्षलाई यसो विचार गर्ने हो भने जन्म नक्षत्रका आधारमा रोहिणी नक्षत्रमा जन्मिएको बच्चा कस्तो हुनेछ भन्ने हुन्छ। वो वा वे वु रोहिणी भन्ने नामको सुरुको अक्षर यसरी आउँछ भने रोहिणी नक्षत्रमा जन्मिने बच्चाहरू वा तपाईँको नाम यही वो वा वे वु रोहिणी वा वृष राशिको हुनुहुन्छ भने तपाईँको जन्मकालिक फलका आधारमा हेर्दाखेरि नक्षत्र फलमा रोहिणी नक्षत्रमा जन्मिएको बच्चा धनी, कृतज्ञ, मेधावी, नृप, मान्य, प्रियंवद, सत्यवादी, सुरूपाश्च रोहिणीयाम जायते नरः यसरी बताएको छ। रोहिणी नक्षत्रमा उत्पन्न जातक धनी, अरूको उपकार जान्ने, बुद्धिमान, सत्य र प्रिय वचन बोल्ने तथा रूपवान, सुन्दर हुन्छ भनेर बताएको छ। तपाईँको नामको पनि हेर्दै जानुहोला, हरेक 27 दिनमा तपाईँको नामको पनि फल आउँछ। 27 27 दिनमा यो दोहोरिएर आउँछ। र अन्य कुराहरू फलका आधारमा हेर्ने हो भने कति राम्रा फल, कति नराम्रा फल, यी कुराहरू रहन्छन्। यी तपाईँले हाम्रो युट्युब च्यानलमा तुलसी गुरुमा गएर रोक्दै रोक्दै हेर्न सक्नुहुन्छ के राम्रो छ के नराम्रो छ भनेर। र गुणको जागृति र नराम्रो दोषको व्यवस्थापनका लागि तपाईँले उसको न्वारनको दिनमा पारेर होस्, जन्मदिनमा पारेर होस्, अथवा हरेक वर्ष जन्मोत्सवमा हे भगवान ती ती नराम्रा कुराहरू यो जन्मकालिक अवस्थामा रहेछन्, ती ती नराम्रा कुराहरू नरहुन्, राम्रो होस् भनेर यसरी ग्रह शान्ति पूजा पाठ लगाइदिन सक्नुहुन्छ। यो विशेष विधि रहेको छ। हामीले यो जोड्यौँ आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। अब हामी सुरुवात गर्छौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि चोरी वा ठगीमा परिने समय छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला।
वृष राशि,
वृष राशिका लागि भने गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धाले पुरुषार्थी काम गर्ने हिम्मत पलाउनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने टाढिएका आफन्तहरू नजिकिनेछन्। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने अनावश्यक दौडधुपमा समय बित्नेछ। समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख पाइएला।
सिंह राशि,
सिंह राशिका लागि भने आत्मीयजनसँग भेटघाट होला। रोकिएका घरेलु कामकाज बिस्तारै बन्नेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने भौतिक साधन बिग्रनाले लक्ष्य प्राप्त गर्न नसकिएला। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ।
तुला राशि,
तुला राशिका लागि भने विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला।
धनु राशि,
धनु राशिका लागि भने समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही असमझदारी बढ्न सक्छ, यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने तपाईँको विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने परिवारमा असमझदारी बढ्न सक्छ। आमाबाट आएको धनको उपयोगबाट सामान्य लाभ उठाउन सकिनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय, सावधान रहनुपर्ने विशेष राहुकाल समय, के खाएर यात्रामा निस्किनुपर्छ, कुन दिशाबाट यात्रामा निस्किनुपर्छ, के के काम साइज जुरेका छन्, यी सबै कुराहरू हामी हरेक दिन राशिफलमा प्रस्तुत गर्छौं। त्यो पनि भोलिको योजनाको लागि तपाईले आज नै हाम्रो युट्युब च्यानल तुलसी गुरुमा सर्च गरेर हेर्न सक्नुहुन्छ र लाइक कमेन्ट सेयर गरिदिन सक्नुहुन्छ साथीभाइलाई मन परेका खण्डमा। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 2:53 देखि दिउँसो 3:53 रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला र केही समय अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्र होरा, लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने राहुकाल सावधान रहनुपर्ने समय बिहान 10:25 देखि 11:56 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ शुभ कामले कुनै पुण्यफल दिँदैन। व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला आउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने काँचो दुध, सेता वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। यात्रामा निस्कँदा केही दक्षिण वा पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। यसो गरेमा यात्रामा हुने बार शूल, तिथि शूल, नक्षत्र शूल आदि कुराको दोष कम हुन्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। शूल भनेको तपाई आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यो शूलसँग सम्बन्धित दोष रहँदैन, सोचेको काम राम्रोसँग अवश्य बन्नेछ भन्ने भनाइ हो। सँगसँगै साइज जोडेका कामहरूमा लामो समयको यात्रा, रहिरहने काम, स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बुटुवा रोप्ने कामहरू राम्रो साइज जोडेको छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। र हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामीलाई काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा भेट्न आउन सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना, कुण्डली, वास्तु, साइत, मुहुर्त हेराउन सक्नुहुन्छ। देश विदेशबाट हुनुहुन्छ भने भाइबर नम्बर प्रयोग गर्न सक्नुहुन्छ। र हामीले देशभित्रका साथीहरूलाई, भेट्न आउने साथीहरूलाई, टेलिफोनमा सोध्ने साथीहरूलाई, भाइबरमा इमोमा सोध्ने साथीहरूलाई अलग अलग समय छुट्याएका छौँ, व्यवस्थापन गरेका छौँ। त्यो व्यवस्थापनलाई तपाईँले स्वीकार गरिदिनुहुन्छ भन्ने मनसाय राख्छौँ। व्यस्त समयलाई अस्तव्यस्त हुनबाट जोगाउनका लागि यो व्यवस्थापन गरेका हौँ, यसलाई अन्यथा नलिदिनुहोला। र पालो लिएर हामीसँग कुराकानी गर्नुभयो भने सहज हुन्छ। कर्मचारी साथीहरूले तपाईँलाई पालो लिने व्यवस्था गर्ने वा पालोमा बस्ने नियम बताउनुहुनेछ। 9841405073 हाम्रो मोबाइल नम्बर हो। 9841405073। गुगलमा, फेसबुकमा, भाइबरमा सबैतिर सर्च गर्नका लागि, युट्युबमा सर्च गर्नका लागि यही नम्बर 9841405073। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।